वर्षासँगै सुदूरपश्चिमका बाजुरासहित अछाम, बझाङ, डोटी, डडेलधुरा, बैतडी र दार्चुलामा बिहिबारदेखि नै हिमपात भएको हो। हिमपातसँगै जिल्लामा चिसो बढेको छ। चिसोले वस्तुभाउ स्याहारमा समेत समस्या भएको छ। गोठमा गाई भैँसी र भेडा पाडा चराउन पुगेका स्थानीय कृषकलाई समेत सामान पुर्याउन झनै समस्या भइरहेको छ। सिँचाइ नभएका क्षेत्रमा वर्षा र हिमपातले सिँचाइको काम गर्ने भएकाले किसान खुसी भएका छन्। हिमपात भएपछि विभिन्न रोग किरा समेत नष्ट भएर जाने कृषि ज्ञान केन्द्र बाजुराले जनाएको छ। लेकाली भेगका ठाउँमा चिसोबाट बच्न सतर्कता अपनाउनु पर्ने र चिसोले बालबालिका र वृद्धवृद्धा पनि प्रभावित हुने भएकाले आवश्यक औषधिको व्यवस्था गर्न स्थानीय तहलाई जिल्ला प्रशासनबाट निर्देशन दिइएको छ। यता हिउँले स्कुल समेत ढाकेकाले अधिकांश हिमाली जिल्लाका स्कुलहरू समेत बन्द गरिएका छन्। अधिकांश विद्यालयमा तेस्रो त्रैमासिक परीक्षा सञ्चालन भइरहेको र वर्षा र हिमपातका कारण परीक्षा समेत प्रभावित भएको छ। यता डडेलधुरा, बैतडी र दार्चुला सदरमुकाम सहित घना जंगल एवं उच्च पहाडी भेगमा हिमपात भएपछि दैनिकी निकै कष्टकर बनेको छ। अतरिया डडेलधुरा भीमदत्त राजमार्ग र डडेलधुरा बैतडी दशरथचन्द राजमार्गका विभिन्न ठाउँमा बाटो अवरुद्ध भएको छ। भीमदत्त राजमार्गको हगुल्टे र दशरथचन्द राजमार्गको अनारखोलीमा भारी हिमपात भएको छ। डडेलधुरा सदरमुकाममै पनि केही ठाउँमा 1 फिटसम्म हिउँ जमेको छ। सुरक्षाकर्मी र सडक विभागका डोजर मार्फत सडक अवरुद्ध खोल्ने प्रयास भए पनि हिमपात अहिले पनि जारी हुँदा समस्या भइरहेको जिल्ला प्रशासन कार्यालय डडेलधुराले जनाएको छ। यता हिमाली जिल्ला हुम्लामा 1 फिट भन्दा पनि बढी हिउँ जमेको छ भने हिउँ पर्ने क्रम पनि जारी छ। मानिसहरूको हिडडुल बाहिर निकै पातलो रहेको छ। अत्यावश्यक काम परेका मानिसहरू मात्र बाहिर निस्केका छन्। कर्मचारीहरूलाई पनि कार्यालय जान कठिन भएको छ। हिमपातले बिहानैबाट अवरुद्ध भएको हिल्दुम साना जलविद्युत आयोजनाको विद्युत सुचारू हुन सकेको छैन। यसले नेपाल टेलिकमको DLS सेवा र GSM सेवा बन्द भएको छ। त्यसैगरी एनसेलको सेवा पनि बन्द छ। 2 दिनदेखि जिल्लाको एकमात्र हवाई सेवा बन्द भएको छ। यो हुम्लामा पाँचौं पटकको हिमपात हो। हिमपातले जमिन जताततै सेताम्य भएको छ। डडेलधुराबाट प्रकाश विशीको रिपोर्ट।